गरेको छोरी?
खै अननोन नम्बर।
हेलो, नमस्ते।
नमस्कार, को बोल्नुभयो हजुर?
म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न दिनुभएको रहेछ। त्यसलाई सुरक्षित बनाउन हामीले एउटा ओटिपी कोड तपाईँको मोबाइलमा पठाएका छौँ। त्यो ओटिपी कोड मलाई भनिदिनु पर्यो।
ह्यात्तेरिका। हेलो।
इन्टरनेटले हामीलाई धेरै कुरामा सजिलो गरिदिएको छ। हामी विश्वसँग जोडिएका छौँ। त्यसैले एक क्लिकमा धेरै कुरा पाउने मात्र होइन, गुमाउने जोखिम पनि त्यति नै धेरै हुन्छ। सुरक्षित तरिकाले सदुपयोग गर्न जानेन भने इन्टरनेट जतिको खतरनाक अरू केही हुँदैन, किनकि अपराधी र ठगहरूलाई यसले बडो सजिलो गरिदिएको छ। त्यसैले त आजकल साइबर अपराधका खबरहरू बढी आउँछन्, अनलाइनबाट ठगी भएका घटनाहरू बग्रेल्ती सुनिन्छन्।
सुनिन्छ मात्र होइन सर, हामीलाई त आइपरिसक्या छ। 6 अङ्कको ओटिपी कोड दिँदा मोबाइल ब्याङ्किङ एपबाट 7 अङ्कको बचत नै स्वाहा भयो भनेर अस्ति बाबा कराउँदै हुनुहुन्थ्यो।
ओटिपी कोड भनेको सुरक्षाको अन्तिम साँचो हो, जो कसैलाई पनि दिनु हुँदैन। यदि दियो भने उसको सर्वस्व स्वाहा हुन सक्छ।
सर, तर कुनै अपरिचित व्यक्तिले हाम्रो सबै विवरण कसरी थाहा पाउँछ?
कहिलेकाहीँ आफ्नै नजिकको मान्छेहरूबाट पनि यस्तो गोप्य विवरणहरू लिक हुन सक्छ। त्योभन्दा पनि बढी विभिन्न प्रलोभन देखाएर अनेक स्पाम लिङ्कहरू बनाएर इन्टरनेटमा ह्याकरहरूले बल्छी थाप्छन्। त्यो लिङ्क क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइल अथवा ल्यापटपभित्र ह्याकरहरूले सजिलै पहुँच बनाउन सक्छन्। त्यसैले बैंक वा जोसुकैको फेसबुक पेज अथवा वेबसाइट आधिकारिक हो कि होइन जाँच गरेर मात्रै सूचनाको विश्वास गर्नुपर्छ।
ओहो, अनलाइनमा त धेरै एम्बसहरू पो हुने रहेछ। सर, अब सकेसम्म त गल्ती नगर्ने, तर अब केही गरी गल्ती भइहाल्यो भने चाहिँ के गर्ने सर?
जानी नजानी यस्तो गल्ती भइहालेमा सबैभन्दा पहिला बैंकलाई खबर गर्नुपर्छ। बेला बेलामा मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटहरूको पिन र पासवर्ड परिवर्तन गरिरहनुपर्छ। त्यस्तै सुरक्षाका लेयरहरू जति सक्दो बढी राख्नुपर्छ।
हाम्रो ब्याङ्कमा भएको पैसा सबै सिनित्तै पार्नको लागि ओटिपी कोड मागेको होला होइन? ब्याङ्कले ओटिपी कोड कहिले पनि माग्दैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब कान खोलेर सुन्नुहोस्, तपाईँको बल्छीमा माछा पर्नुभन्दा अघि नै तपाईँ पुलिसको जालमा फस्नुहुनेछ। फोन राख्नुहोस्।